अब यो धरानमा जुन खालको चाहिँ नि हैन आरोप अहिलेसम्म खोइ प्रमाणित भएको आरोप छैन के अरे, बिना प्रमाण हैन जे पाए त्यही मुखमा आयो अनि चाहिँ नि यसो चाहिँ चर्चाको लागि भनेर चाहिँ षड्यन्त्र पनि तपाईको चाहिँ नि हुन सक्ने देखिन्छ। जे पाए त्यही बोलेर चाहिँ नागरिकता बेचबिखन गर्यो, नागरिकता जस्तो चाहिँ नि राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएको राष्ट्रिय सुरक्षालाई चुनौती दिने गरी नागरिकता बेचबिखन भइराखेको छ भन्ने कुराहरू खुलासा गर्ने। अनि अर्को चाहिँ नि के भन्छ अरे पहाडबाट आउने विद्यार्थीहरूले यौन धन्दा गर्ने भन्ने विषय हैन, अनि धरानमा यौन धन्दा बेसरी फैलायो है वेश्यावृत्ति भनेर चाहिँ निराधार आरोप लगाएर समस्त छोरी चेली नारी दिदीबहिनीहरूको हैन अस्मितामा धावा बोल्ने किसिमको गैर जिम्मेवार र अत्यन्तै तपाईको चाहिँ अनैतिक आरोप लगाउने, पुलिस आफैले लागु औषध बेचबिखन गर्छसम्म भन्ने हैन, त्यो खालको मसँग प्रमाण छ भनेर कराई हिँड्ने मान्छेलाई आम माफी दिनुपर्छ भन्ने मनसायले गृहमन्त्री आफै, सुनसरीका सिडिओ आफै हैन लाग्ने, बचाउ गर्ने, राजनीतिक दल 5 राजनीतिक दलले त्यस्तो प्रवृत्तिको बचाउ गरेर चाहिँ नि हैन विज्ञप्ति जारी गर्ने। अनि चाहिँ नि के अरे यो छ यो पत्रकारहरूको चाहिँ नि हैन पौवा पार्टी चौतारी खोइ के के भन्नेहरूले निकाल्ने। अनि हिजो चाहिँ नेपाल पत्रकार महासंघले पनि निकालेछ। को कोले निकाल्नु पर्ने हो, निकाल्नु हैन, निकाल्नु के के निकाल्ने निकाल्नु। यो देशमा विधिको शासन, थितिको शासन, जनताको शासन है कायम गर्नका लागि न्यायको शासन, सामाजिक न्यायको शासन, कानुनी राज्य बनाउनका लागि आएको मान्छे हो अर्को सामा है। तपाईहरुलाई के लागेको छ? म खुला चुनौती दिन चाहन्छु, के गर्नुहुन्छ गर्नुहोस् है। कतिवटा दसैँवटा विषयवटा विज्ञप्ति फाल्नु न, के गर्नुहुन्छ? यो देशमा लोकतन्त्र स्थापित गर्नका लागि आएको मान्छे हो म है। यो देश दलतन्त्रले चलाएको छ नि अहिले हैन, तपाईको छैन त्यो झ्यास पात्र है, जथाभावी बोल्ने है झ्यास पात्रलाई चाहिँ तपाईको मेरो कार्यालयबाट व्यवस्थापन मैले गर्न लगाउँदा है गृहमन्त्रीले फोन गर्नुपर्ने, सिडिओले फोन गर्नुपर्ने है, प्रहरी तपाईहरुको चाहिँ तपाईको दास हो, तपाईको घरको दास होइन प्रहरी। प्रहरीको बयान लिने, प्रहरीकै बयान लिने, प्रहरीले कसरी ड्युटी गर्छ भोलि हैन, कसरी ड्युटी गर्छ प्रहरीको बयान के अरे बयान लिएपछि? शान्ति सुरक्षा नगर्ने है, विधिद्वारा स्थापित नगरको चाहिँ प्रमुखको कार्यालयमा भाँड भैलो गर्ने, अनि त्यस्ता मान्छेलाई व्यवस्थापन गर्दाखेरि प्रहरीको बयान लिने हैन। तपाईको चाहिँ घरको मान्छे होइन, तपाईहरुको नोकर होइन प्रहरी हैन। यहाँ प्रहरीले काम गर्नै पाएको छैन हैन, इमान्दार प्रहरीहरू छन्। माथि चाहिँ मन्त्रीले घड्याप्प हैन, सिडिओले घड्याप्प लाउने है। तपाईहरुको हो आफ्नो देश, तपाईहरुको पेय हो यो है। राजनीतिक दलहरू हुनु अरे हैन, नागरिकता बेचबिखन गर्यो भनिरहेछ, नागरिकता बेचबिखन गर्नु राम्रो हो? प्रश्न गर्न चाहन्छु हैन। नागरिकता बेचबिखन गर्ने कुरा, त्यो कुरालाई ढोक्नु के अरे तपाईको चाहिँ लुकाउनका लागि यहाँहरूले चाहिँ नि हैन संयुक्त रूपमा प्रेस विज्ञप्ति, घटना के घट्यो भन्ने थाहा छैन हैन, घटना घटेको 2 घण्टा पछाडि प्रेस विज्ञप्ति, अलरेडी तपाईको चाहिँ नि के अरे प्लान थियो कि क्या हो? शङ्का गर्छु म त। सम्पूर्ण तपाईको चाहिँ नि न्यायप्रेमी नेपालीहरूले सुन्नुपर्छ यो चिज हैन। एकैछिनमा भेला भएर विज्ञप्ति, एकैछिनमा के गर्छ त्यस्तो विज्ञप्तिले? यो देश नेपाली जनताको देश हो, यहाँ कोही तपाईको चाहिँ माइका लालले मेरो हो यो देश भन्ने किसिमले चाहिँ शासन गर्न चाहन्छ भने त्यसको विरुद्धमा हामी प्रखर रूपमा बाहिर निस्कन्छौँ हैन। यो चिज हो। नागरिकता बेचबिखन भयो हैन, नहुने नहुने तपाईँको चाहिँ सहरको चाहिँ प्रतिष्ठा गिराउने के अरे तपाईँको चाहिँ आरोप लगाइदिने, यस्ता खालका कुराहरू प्रहरी स्वयंले चाहिँ लागु औषध बेचबिखन गर्योसम्म भनिदिने है। अनि त्यस्तो जे पाए त्यही भनेर चाहिँ हिँड्ने मान्छेकै फेरि बचावमा नेपाल पत्रकार महासंघ, स्वाङ हो कि सङ्घ हो है, नेपाल पत्रकार महासंघ भन्नेले पनि फेरि निकालेछ। निकाल्नु न निकाल्नु, के अरे पत्रकार तपाईँको चाहिँ विज्ञप्ति त होइन, किताबै छाप्नु, केही हुनेवाला छैन, अर्का साम्पाङले टेर्नेवाला छैन होइन। न्यायको पक्षमा, सत्यको पक्षमा है, एक्लै भए पनि म खडा हुन्छु। सारा दुनियाँ, यो त केही होइन, सारा विश्व तपाईँको छैन मेरो विरुद्धमा उभिँदाखेरि पनि म भनेको सत्य, तथ्य र न्यायको पक्षमा उभिन्छु। त्यो व्यक्ति हो अर्का साम्पाङ। तपाईँहरूले यसो उसो गरेर डर धम्की देखाएको होला, चल्दैन है, चल्दैन, टेर्दैन है, यो चिज हो। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै पत्रकार हो भने होइन, जे पाए त्यही बोल्न पाइन्छ त? बिना प्रमाण जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भन्न पाइन्छ त? अब हुँदा हुँदा तपाईँको चाहिँ खाडीमा गएका मान्छेहरूलाई पनि गाली गर्न थालिएको अवस्था है। टेम्पो चलाउने मान्छे, के अरे सवारी साधनमा चाहिँ के अरे तपाईँको चाहिँ ज्याला मजदुरी गर्ने मान्छे होइन लाई होइन, सवारी चालकलाई, टेम्पो चालकलाई, मजदुरी गरेर खाने श्रमिकलाई चाहिँ गाली गर्ने, अनि त्यस्तै मान्छेलाई चाहिँ फेरि बोकेर हिँड्ने होइन। सिनोलाई बोकेर हिँडेर के पाउनुहुन्छ तपाईँहरूले? सिनोलाई धेरै बोकेर नहिँड्नुहोस् तपाईँहरू होइन। सिनोलाई बोकेर हिँड्दाखेरि आफै पनि दुर्गन्धित भइन्छ होइन। फोहोरलाई बोकेर हिँड्दा आफै पनि फोहोरी भइन्छ। तपाईँहरूले ठुलो कुरो गर्नु खोज्नु होला, अर्का साम्पाङसँग लडेर केही गर्न सक्नुहुन्न। लेखेर दिन्छु, अर्का साम्पाङलाई केही गर्न सक्नुहुन्न, ल गरेर देखाउनुहोस्, खुला चुनौती छ मेरो होइन। न्यायको पक्षमा होइन, सत्यको पक्षमा, राष्ट्रिय तपाईँको छैन स्वाधीनताको पक्षमा, राष्ट्रिय सुरक्षाको पक्षमा म हिजोदेखि हिजो एक्लै लडेर आएको मान्छे हो होइन। तपाईँहरूले धेरै तपाईँको छैन मलाई दमन गर्नुभयो, यातना दिनुभयो, के के गर्नुभयो नि, तर मैले टेढेँ होइन, एक्लै त टेढिनँ मैले होइन, झन् आज त मैले टेर्ने कुरै भएन। त्यसले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा यदि तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस्, नत्र भने यो चाहिँ नि तपाईँहरूको यो होइन नाटक बन्द गर्नुहोस् होइन। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, सिडिओलाई भन्न चाहन्छु होइन, मैले पठाएको पत्र कता गयो होइन। यो विषयमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यो भाषा बुझ्ने है मान्छेहरूले, नेपाली भाषा बुझ्ने मान्छेहरूले यो बारेमा खोज्नुपर्छ, सबैजनाले खोज्नुपर्छ। छानबिन समिति, के के समिति होइन, छानबिन त नेपाली जनताले गर्छ अब होइन, छानबिन नेपाली जनताले गर्छ, नेपाली जनताले छानबिन गर्छ। अब छानबिन तपाईँहरूले गर्न हैसियतै छैन, के छानबिन गर्नुहुन्छ? तपाईँहरूको छानबिन गर्ने हैसियत छ? ल भन्नुहोस्, छ? के हैसियतबाट चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुहुन्छ तपाईँहरूले? नैतिकता छैन होइन, निष्ठा छैन होइन, न्यायको लागि छैन, खोइ त खोइ जवाफदेहिता खोइ होइन। सिडिओकै अगाडि चाहिँ नागरिकता बेच्यो भनिरहेछ, पुलिसले घुस खायो भनिरहेछ, जनप्रतिनिधिले घुस खायो भनिरहेछ, त्यति नै खेर त्यो मान्छेलाई चाहिँ केरकार गर्नुपर्छ पर्दैन सम्बन्धित निकायले। उल्टो बचाउ गर्ने, राजनीतिक दलहरू पनि उल्टो बचाउ गरेर लाग्ने, कस्तो नेपालको कल्पना गरिराख्नु भएको छ तपाईँहरूले? प्रश्न गर्न चाहन्छु। पत्रकार महासंघ भन्ने पनि फेरि आएछ। तपाईँहरूको पत्रकारिता त्यही हो, सत्य कुरालाई लुकाउने होइन, प्रमाण छ मसँग भन्ने, देख्न देखाउने, त्यो त ब्ल्याकमेलिङ भएन र है? ब्ल्याकमेलिङ गर्ने खालको पत्रकारिता तपाईँको छैन, तपाईँहरूले गर्ने हो कि के भन्न खोजेको? त्यस्ता खालको प्रवृत्तिलाई यो पात्र भन्दिनँ, त्यो पात्र त झ्यास पात्र हो होइन। प्रवृत्तिलाई तपाईँहरूले चाहिँ बचाइराख्नु भएको छ, त्यसले के तपाईँहरूको चरित्र झल्किन्छ भन्दाखेरि प्रमाण छ म देखाउँदिनँ भनेर चाहिँ राखिराख्ने भनेपछि त्यो त ब्ल्याकमेल गर्नका लागि पछि चाहिन्छ भन्नु खोज्या होला। अनि ब्ल्याकमेलिङ किसिमको गर्ने के अरे पत्रकार, त्यो पत्रकार पनि हो कि होइन को त, त्यस्तोलाई बचाएर राख्नुपर्छ भन्ने खालको मान्यता राख्ने नेपाल पत्रकार महासङ्घलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको होइन एथिक्स अफ जर्नलिजम होइन, त्यही हो त, त्यही हो। सिनो बोकेर नहिँड्नका लागि म सबैजनालाई होइन सुझाव दिन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो मेरो पत्र कहाँ गयो? स्थानीय सरकार प्रमुखले पठाएको पत्र हो त्यो है, कहाँ गयो त्यो पत्र है? गृहमन्त्रीले च्यातेर चपाएर निल्यो कि सिडिओले के अरे च्यातेर चपाएर निल्यो कि? यो विषय चान्चुने विषय होइन, नागरिकता बेचबिखनको कुरा छ, धरानको प्रतिष्ठाको कुरा छ होइन। प्रहरीले चाहिँ नि तपाईँको लागु औषध बेचबिखन गर्यो भन्ने के अरे कुरा छ। अनि यस्ता कुराहरूलाई हामीले माफी मिनाएर पचाउने कुरा हुन्छ? अब छानबिन नेपाली जनताले गर्नुपर्छ, सार्वजनिक रूपमा छानबिन गर्नुपर्छ है। र यी यस्ता तपाईँको चाहिँ पात्र र प्रवृत्ति सबैको समूल तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसका लागि म सबैजनालाई है बोल्नका लागि आह्वान गर्न चाहन्छु। बोल्नुहोस्, कति मरेर बाँच्नु होइन, मरेको जुनी कति बाँच्नु, नेपाली जनता बोल्नै पर्छ अब यो विषयमा है।
धरानका मेयर हर्क साम्पाङलाई र धराने पुरै वासीहरूलाई चाहिँ त्यहाँनिर के गरेको छ, औँला उठाउने कुरा गरिएको छ। त्यहाँनिर चाहिँ हर्क साम्पाङलाई 7 लाखको बाइक चाहिँ भ्रष्टाचार गरेको आरोप छ। धराने जनता चाहिँ आलो काँचा छन्, धराने जनता चाहिँ एजुकेटेड छैनन् भन्ने कुरा गरिएको छ। यदि भएको भए चाहिँ हर्क साम्पाङलाई त्यो कालो मोसो दलेर यति बेर नगर घुमाइसक्थ्यो भन्ने कुरा गरिएको छ। सर, त्यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अत्यन्तै अतिरञ्जित, निन्दनीय र निकृष्ट छ। यो बेतुकको फन्टुस कुरा, 3 न 13 को कुरो, यता न उता मुलाबारी भित्ता टाइपका मान्छेले स्थानीय सरकार हाँकिरहेको मेयर साहब, विकासवादी, देशभक्त, कर्मठ, स्वाभिमानी मेयर साहबलाई हिलो छ्याप्ने एक असफल प्रयत्न सिवाय केही होइन। यी सञ्चिता धमला भन्ने नानी ताल न बेतालका कुरा गरेर आफूलाई जहिले पनि ल्यामलाइटमा राख्न चाहँदी रहेछन्। यिनको उद्देश्य भनेको सस्तो लोकप्रियता बटुलबाटुल गर्ने, हर्क साम्पाङका विरोधीहरूको हात हातमा खेलेर आफ्नो करियर बनाउन चाहने मात्रै देखिन्छ। र खासमा भन्ने हो भने यिनको सुरुवाती दिनहरू खासै कुनै परिचित मान्छेको रूपमा होइन, न यिनी कुनै लेखिका, न गायिका, न कुनै समाजको लब्ध प्रतिष्ठित मान्छे, न एकाडेमिक मान्छे, यी केवल हर्क साम्पाङज्यूको फ्यान थिइन्। जबसम्म उनी हर्क साम्पाङको समर्थक थिइन् अथवा उनी विरोधी थिएनन् तबसम्म यी सब कुरालाई देवत्वकरण गर्थिन्। उनी हर्क साम्पाङज्यू जहाँ टेक्नुहुन्छ त्यहाँ मन्दिर बनाइदिउँ टाइपले कुरा गर्थिन्। हर्क साम्पाङज्यूले जहाँ बिरुवा रोप्नुहुन्छ त्यो ठाउँ एउटा पवित्र बगैँचा हुनेछ भने जस्तो पब्लिसिटी गर्थिन्। र हर्क साम्पाङज्यूको स्टार प्रचारक स्वघोषित हर्क साम्पाङज्यूले महत्त्व दिनुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, तर यिनले आफैले आफैलाई हर्क साम्पाङको सबभन्दा निकट मान्छे भनेर दुष्प्रचार गरिन्। अझ म त हर्क साम्पाङजीको गर्लफ्रेन्ड भनेर उहाँले चिनाउनु भयो भनेर पनि कहाँ कहाँ भने सुनि।
स्ट्याटसहरूमा चाहिँ कसम मा कसम धराने मायाले साबुनको कसम भनेर पनि त्यसै पुरा कमेन्टमा हर्क साम्पाङ सरले हानेको एउटा पोस्टमा चाहिँ उहाँले गर्नुभएको रहेछ।
यो म
अनि हर्क साम्पाङले चाहिँ गर्नु
केटाकेटीहरूलाई यसो ठट्टा गरिदिने, कहिलेकाहीँ यसो रमाइलो गरिदिने बेग्लै कुरा हो। कहाँ एउटा विवाहित मान्छे, अब सन्तानको पिता भइसकेको जिम्मेवार मान्छे, आजसम्म कुनै दाग नलागेको मान्छे, एक पैसा घुस नखाने, कुनै नाटो खेलाउँदै नहिँड्ने एक खालको करियर बनाएको मान्छेबाट त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो फन्टुस कुरा हो। जहाँसम्म यिनले बोलेका कुराहरूको सवाल छ, हुन त चर्चा गर्न लायक पात्र यी हुँदै होइनन्। यिनी अटेन्सन सिकर हुन्। यिनी चाहन्छन् हामीले यसै गरी क्यामेरा खोलेर इन्टरभ्यू गरिदिउँ र उनको नाम होस् या बदनाम, नेगेटिभ पब्लिसिटीलाई पनि सम्पत्ति ठान्ने यी त्यस्तै खालकी स्वभावकी क्षुद्र किसिमको अथवा डाँडे स्वभावको महिला रहेछन् भन्ने कुरो देखियो। अब जहाँसम्म यिनले भनेकी छिन्, अब टेम्पो सेम्पू हाँक्ने, गाडी साडी हाँक्ने मान्छे कहाँबाट मेयर बने?
उहाँले
ए बहिनी, विश्व इतिहास थाहा छ कि छैन? बेलायतको legendary prime minister John Major कुनै समय गाडीको सहचालक यानि कि कन्डक्टर हुनुहुन्थ्यो। नेपालमै क्षेत्र प्रताप अधिकारी भन्ने म त लाली गुराँस भएछु जो नारायण गोपालले गाउनु भएको छ, त्यो गीतको शब्द रचनाकार क्षेत्र प्रताप अधिकारी साझा बसको कन्डक्टर हुनुहुन्थ्यो वान्स अपन अ टाइम। पछि त्यही साझा प्रकाशनकै महाप्रबन्धक हुनुभयो, मन्त्री पनि हुनुभयो। राजेन्द्र लिङ्गदेन खुद उप प्रधानमन्त्रीसम्म बन्नुभयो। धरान धनकुटा रुटमा म माइक्रो हाँक्थेँ भनेर स्वीकारोक्ति दिनुभएको थियो। अहिले राजेन्द्र लिङ्गदेनको पार्टीबाट निर्वाचित एकजना मेयर, यही काठमाडौँभित्रकै मेयर चाहिँ कुनै समय माइक्रोबसको ड्राइभर हुनुहुन्थ्यो भन्ने कुरो सुन्नमा आयो। त के फरक पर्यो? श्रम गरेर खानु भने त महानता हो। हातमा ठेला उठ्नु, उहाँले केही लुकाउनु भएको छ?
कोही कोही मान्छेहरू अभिनय गर्छन् कि उनीहरू पहिला श्रमबाट आएका हुन्छन्, मेहनत गरेका हुन्छन्, हलो जोतेका हुन्छन्, दुःख गरेका हुन्छन्, हातमा ठेला हुन्छ। होइन, हामी त बाबु साहेब जस्तो मान्छे, एकजना त्यो पश्चिमतिरको खुब ओभर रेटेड सांसद छन् नि, संसदतिर अब एसएलसी र +2 देखाउन नसक्ने तर सिएको झाँसा दिने ती सांसद बाबु साहेबको छोरो जस्तो आफूलाई प्रस्तुत गर्न खोज्छन्। भनेपछि हर्क साम्पाङज्यूले त लुकाएको छिपाएको कुरो छैन। त्यसैले उहाँले गर्व गरेर भन्नुभएको छ, टेम्पूको ड्राइभर हुनु, खाडी जानु, उहाँ अफगानिस्तान जानुभएको थियो, त्यो गर्नु त गर्वको कुरा हो भन्नुभएको छ। यो कुरो यही खारेज भइसक्यो, हामीले यो कुरालाई आउटराइट रिजेक्ट गरेर दोस्रो पोइन्टमा जाउँ। उनले के भनेकी छिन् भने उहाँले 7 लाखको बाइक चढ्नु भएको छ।
7 लाखको बाइक चढ्नुभयो।
म उनलाई भन्न चाहन्छु, रेट कति हो, तपाईँ किन्न जानुभयो कि भएन, बिल तपाईँको हातमा छ कि छैन? हचुवामा कुरा गरेर हुन्छ, 7 लाखको बाइक कस्तो हुन्छ, त्यो अलिकति सस्तै बाइक होला जस्तो लाग्छ। अर्को कुरो, पूर्ववर्ती मेयरले करोडौँ लाखौँ करोडौँको गाडी चढेको, जनताको करको दुरुपयोग गरेको देख्दै नदेख्ने बेचरा अब गाडी छोडेर बाइक चढ्ने आदरणीय मेयर साहबमाथि टिक्का टिप्पणी गर्नु भनेको निकृष्टताको पराकाष्ठा हो, यो खिच्चोपनको सीमाहीन कुरा हो। त्यसकारण यो कुरालाई पनि खारेज गरिदिउँ, यो वाहियात कुरा हो, दृष्टिदोष हो। अनि अर्को उनले के भनेकी रहेछन् भने उपमहानगरपालिकामा प्रशस्त बेरोजी निस्क्यो, त्यसकारण उहाँलाई भ्रष्टाचारी भन्ने आरोप लगाएकी छिन्। यी आफैमा मान वा नमान मैतेर मेहमान अजासु अति जान्ने सुन्ने पल्टिने यी धमलालाई यो कुरा थाहा छ कि छैन? केन्द्रमा नाकचुच्चे धमला छन् जो कुरै नबुझिकन हाहाकार गर्छन् र ध्वनि प्रदूषण गर्छन्। तल बहिनी धमला भएर प्रकट भए कि यी धमलालाई यो कुरा थाहा छ कि छैन सञ्जितालाई कि बेरोजु हुनु आफैमा एकैचोटि भ्रष्टाचार होइन, बेरोजो फर्सेट भएन भने बेग्लै कुरा हो। उहाँले त फर्सेट गर्छु भनेर प्रतिबद्धता जारी गर्नुभएको छ, त्यसकारण ढिलो चाँडो त्यो भइहाल्छ, यो कुरा ढुक्क हुनुहोस्। यी आदि कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि हर्क साम्पाङज्यूमाथि जुन ढङ्गले एउटा हिलो छ्याप्ने कुकर्म भएको छ त्यसको म करारी जवाफ दिन चाहन्छु र यो बहुत गलत हो। हामीले इन्टरभ्यू गरेको 2 मिनट पनि नबित्दा पनि मैले यो भन्नै पर्छ कि हर्क साम्पाङज्यू भनेको कर्मठ, देशभक्त, इमान्दार व्यक्तित्व हो र यो 2 मिनटभित्र मैले जे जति कुरा गरेँ साथीहरूको जानकारीको लागि फेरि म रिभाइज गर्न चाहन्छु कि हर्क साम्पाङले धरानलाई बनाउन खोज्नु भएको छ, कायाकल्प गर्न खोज्नु भएको छ र यो हर्क साम्पाङज्यूमाथि औँलो उठाएर अब हर्क साम्पाङज्यूले जे असाइनमेन्ट दिनुभएको थियो, ल कीर्ति नागरिकताको कुरो छ भने लिएर आउनु, कसले बदमासी गरेको छ भन्नुभयो, वा प्रमाण श्रमाण होइन, त्यत्तिकै रित्तो हात जानुभयो, चरचरी बाँध्नुभयो। कुरा के रहेछ भने 4 नम्बर वडाको अध्यक्षले पनि भनिसक्नु भएको छ, साथै त्यहाँ अरूले पनि भन्नुभएको छ त्यो त 76 सालको कुरा रहेछ, नयाँ चोट लागेकै होइन, पुरानो घाउ पो बल्झिया रहेछ। त्यही भएर मैले भन्न खोजेँ वाहियात कुरा गरेर I have a many proof भन्दै अङ्ग्रेजी मिस्टेक गरेर उनले जसरी हाहाकार गरिरहेकी छिन्, अब टिकटक हेर्नै नहुने भएको छ। 4वटा भिडियो स्क्रोल गरौँ एउटा उनको आइहाल्छ, 3टा स्क्रोल गर्दा। त्यति मात्रै होइन, अब अहिले हर्क साम्पाङज्यूको कार्यालयमा गएर तथा नाम भनेको के के गरेको विषयलाई लिएर पत्रकार महासङ्घले लगायत अरू त्यहाँ महासचिव रोशन पुरी लगायतका व्यक्तिहरू विभिन्न निकायले हर्क साम्पाङज्यूलाई घेराबन्दी गरेर पत्रकारसँग हातापाई गर्ने भन्नुभएको छ। कुन मिडियाको पत्रकार हो त उहाँ, कहाँ लाइसेन्स छ? म उहाँको विरोधी होइन, उहाँको राम्रो ट्र्याक होस्, असल बन्नुहोस्, राम्रो गर्नुहोस्, म यही भन्छु। तर उहाँले अटेन्सन सिकर टाइपले जसरी मेयर साहबको मानहानि गर्नुभएको छ, अब प्रहरीले के मिठाई बाँडेर एकदम राम्रोसँग हजुर गइसियोस् न भन्छ त, प्रहरीले त अब आफ्नो काम तमाम गरौँ, उनलाई कुनै घाउचोट लागेको पनि छैन, केही पनि भएको छैन। त्यसैले सिडिओ कार्यालयमा मानहानिको मुद्दा दिँदाखेरि अथवा केही गर्दा त्यो उजुरी नै दर्ता नगर्ने अवस्था आयो। केन्द्रबाट रवि लामिछानेजीको तर्फबाटै फोन गयो भन्ने कुरा सुनियो। त्यहाँ स्थानीय निकायका नेताहरूले पनि, राजसभाका नेताले पनि उनलाई प्रोटेक्सन गरिरहेको भन्ने कुरा सुन्नमा आएको छ।
बिहान हर्क साम्पाङले लाइभबाट नै भन्नुभयो कि चाहिँ राजसभाका गृहमन्त्रीलाई पनि उहाँले भन्नुभएको रहेछ कि अब चाहिँ पुलिस प्रशासनले चाहिँ नगरका प्रमुखहरूलाई पनि के गरेछ त्यहाँनिर तपाईँको स्पष्टीकरण मागेको रहेछ होइन, त्यहाँपछि बयान लिएको रहेछ। अनि सञ्जिता धमलालाई चाहिँ केही पनि त्यस्तो गरेको छैन, प्रोटेक्सन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रोटेक्सन दिएको छ भन्ने कुरा आइरहेको छ नि सर, कसरी हेर्नु भएको छ यसलाई?
हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय लेभलको एकजना नेता र उनको बिचमा अनन्य सम्बन्ध 10 रुपियाँको पार्किङवाला फन्डादेखि नै सुरु भएको हो। त्यहाँ पार्किङ शुल्क 10 रुपियाँ तोकेको थियो, त्योदेखि अहिलेसम्म उनीहरूको बिचमा लगातार तनाव लफडा भएको बुझिन्छ। अब मलाई जहाँसम्म लाग्छ यो विषय संवेदनशील भएर आइसक्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि किन प्रोटेक्सन गरेको छ भन्ने कुरो महत्त्वपूर्ण हो र उनलाई काँधमा राखेर जसले पक्षी वार गरेका छन् यो चाहिँ आपत्तिजनक छ भन्ने मेरो बुझाइ हो।
सर अब धरानको जनताहरू चाहिँ वेल एजुकेटेड छैनन्, त्यो भनेको छ नि त, वेल एजुकेटेड छैनन्, सहेर बसेका छन्, हर्क साम्पाङको सबै कुराहरू सहेर बसेका छन्। म जस्तो भए भए चाहिँ कालो मोसो लाएर त त्यहाँनिर नगर पुरा घुमाएर उहाँलाई चाहिँ निकालिसक्थेँ, खेदिसक्थेँ भन्ने कुरा आएको छ नि सर, त्यसलाई कसरी हेर्नुहुन्छ?
खबरदार, होसियार, धरानेहरूको अपमान गर्ने अधिकार उनलाई के कसले दियो? I have a many proof भन्दै अङ्ग्रेजी मिस्टेक गर्ने लगभग अर्ध साक्षर उनले जति पढे पनि उनको चेतना स्तरको हिसाबले मैले उनलाई अर्ध साक्षर भनिन् भनी त्यस्तो महिला सञ्जिता धमलाले जुन ढङ्गले हाहाकार गरेकी छिन्, धराने जनताको घनघोर अपमान भयो। धरानका जनता विवेकशील छैनन्, चेतनशील छैनन्, उनीहरू केही पनि गर्दैनन्, उनीहरूले राम्रोसँग मतदान गर्न जानेनन् भनेर उनले भनेकी छिन्। ए बाबा सञ्जिता धमला, तिमी आफै हर्क साम्पाङज्यूको चुनाव प्रचार ताका 10 हात उफ्रिएर हिँडेकी थियौ, योभन्दा योग्य उम्मेदवार कोही हुनै सक्दैन, उहाँलाई जिताउनुपर्छ भनेर तिमीले भनेकै हो। अस्ति 3 महिना अगाडिसम्म पनि फुरफुर गरेर ताईको फोरला जस्तो जुर्रको जुर्रको फोरक फोरक गर्दै हर्क साम्पाङज्यूको स्टार प्रचारक भनेकै हामीले देखाएका थियौँ। जब विमानस्थलको सवाल आयो त्योभन्दा ठिक अगाडि तिम्रा केही डिमान्डहरू थिए भन्ने कुरा हामीले सुनेका छौँ। सायद तिमी मिडिया संयोजक, प्रेसको संयोजक बन्न चाहन्थ्यौ, अब प्रेसै छैन, मिडिया नै छैन, के को संयोजक भन्ने कुरो पनि महत्त्वपूर्ण हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि हर्क साम्पाङज्यूमाथि हिलो छ्याप्ने दुष्प्रयत्न गर्दा गर्दै धराने चेलीहरूको चरित्रमाथि पनि उनले हिलो छ्यापेकी छिन्।
तर पहाडबाट आएको व्यक्तिहरूले चाहिँ त्यहाँनिर अब यो धन्दा गर्छ, यताउता गर्छ भन्ने कुराहरू उहाँले सिधै गर्नुभयो। तर उहाँले के भन्नुभयो भने स्लिप अफ, मेरो चाहिँ टङ चाहिँ स्लिप भएको हो, अब मैले त्यहाँनिर गर्न नहुन्थ्यो, स्लिप भयो भनेर जति पनि कुरा गरिरहेको छ, यसलाई कसरी हेर्नुभएको सर तपाईँले?
होइन, अब त्यो त टङ स्लिप भएको हो कि ओभर एस्टिमेट गरेर वाहियात कुरा बोलेको हो भन्ने कुरो त विचाराधीन छ। ल ठिक छ, I am so sorry भन्नुपर्छ, किनभने धरानमा इमान्दार चरित्रवान चेलीहरू बस्नुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू बस्नुहुन्छ, धरानेहरू इमान जमानमा छन्। अपवादमा भएको घटनालाई हाइलाइट गर्न खबरदार उहाँले पाउनुहुन्न।
जस्तै उहाँले टेम्पू मजदुरका टेम्पू चालकहरूलाई पनि एउटा प्रश्न उठाइरहेको छ नि सर, यसलाई चाहिँ कसरी हेर्नुभएको छ
होइन, म श्रृङ्खलाबद्ध रूपमा जवाफ दिन्छु। पहिलो कुरो त के भने धरानेहरू चेतनहीन छन् भन्नु नि बेवकुफी हो, किनभने धरान अत्यन्तै राम्रो शिक्षा र संस्कृति समृद्ध भएको ठाउँ हो। त्यहाँ धेरै पढेका, मास्टर्स गरेका, ब्याचलर गरेका, पिएचडी गरेका धेरै मेरा साथीहरू हुनुहुन्छ। नम्बर 2, धराने चेलीहरू भनेको आफ्नो इमान जमान चरित्रमा रहेका पतिव्रता वा यदि कुमारी अवस्थामा छन् भने आफ्नो चरित्र धानेका चेलीहरू हुन्। अपवादमा जहाँ पनि एकाध दुई चारजना मान्छे होइन, एउटा बिराउने शाखा पिराउने जस्तो नहोस्, अपवादमा दुई चारजना त्यस्ता चेलीहरू जहाँ पनि हुन सक्छन्, चेलाहरू जहाँ पनि हुन सक्छन्, यो ठुलो कुरो भएन। अपवादको घटनालाई हाइलाइट खबरदार उनले गर्न पाउँदैनन्। तेस्रो कुरो भनेको जस्तो धरानमा केही पनि भएन, विकास भएन, यो त्यो भनेर उनले जो भनेकी छिन् त्यो सोह्रै आना गलत छ र धरानेहरूको चरित्रमाथि उनले जुन ढङ्गको निर्मम छुरा दागेकी छिन् त्यसबाट हामी स्तब्ध छौँ। हामी एकदमै यसको निन्दा भर्सना गर्दै उनलाई माफी माग्न, हर्क साम्पाङज्यूसँग माफी माग्न म आह्वान अपिल गर्छु।
सर? जस्तै अब भनौँ न, तपाईँले अघि कुरै गर्दाखेरि टेम्पू चालक जस्तो मजदुरहरूले चाहिँ केही राजनीति गर्नै नहुने, कुनै देशको लागि सोच्नै नहुने भन्ने सोच उहाँमा रहेछ। यो पत्रकारितामा एउटा आचार संहितालाई अगाडि राखेर सुम्पिएर एउटा पत्रकारको कार्ड बोकेर हिँडेको व्यक्तिले यस्तो टाइपको स्टन्टबाजी गर्न सुहाउँछ या सुहाउँदैन sir?
I have a many proof वाला सोकल्ड जर्नलिस्ट सञ्चिता धमला, जसको कुनै मिडिया छैन तैपनि मिडियाकर्मी हो, ती सञ्चिता धमलाले यो जुन ढङ्गले फन्डाको अन्डा कोरालिन, पब्लिसिटी स्टन्ट बटुलिन्, हुन त नेगेटिभ पब्लिसिटीले पनि मान्छेलाई खुबै फलिफाप गर्छ अरे भन्ने मैले सुनेको छु। यद्यपि यी कुराहरूमा we are highly conscious, हामीले यो भन्नै पर्छ कि उनले अतिवादी कुरा गरेकी छिन्। उनले धरानको मेयर साहबमाथि सुनियोजित रूपमा हिलो छ्यापेकी छिन् र उनले धरानेहरूको अपमान र बदनाम गरेकी छिन्। म सुन्दैछु उनलाई कुनै तत्त्वले ए बहिनी तिमी अगाडि बढेर यदि धरानको मेयरमाथि हमला गर्छौ भने भविष्यमा तिमीलाई त्यहाँको मेयरको रूपमा पनि हामी ब्रान्डिङ गर्न सक्छौँ अथवा तिमीलाई मार्केटिङ गर्न सक्छौँ भनेर भनिरहेका छन् रे। उचालेको मृग कुकुरले मृग मार्दैन भन्ने कुरा दुनियाँलाई थाहा छ। त्यही भएर बी केयरफुल, हामी भन्छौँ सावधान हुनु। हर्क साम्पाङज्यू, तपाईँ पनि यो अहिले गहिले भैरे टाइपका विभिन्न मान्छेसँग अल्झिएर तल नबस्नुहोस्। तपाईँको लक्ष्य महान छ, तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँले देश जनता विकास समृद्धिको पक्षमा नयाँ पार्टी खोलेर पनि अगाडि बढ्छु भन्नुभएको छ। तपाईँलाई शुभकामना छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी आशीर्वाद दिन्छौँ। र सञ्चिता धमला, अब हुन त हर्क साम्पाङज्यूसँग उनले जुन ढङ्गले नाजायज सम्बन्धको प्रचार गराएकी छिन्, अब त्यसको केही प्रुफ छ, कुनै प्रमाण छ, कुनै तुक छ? र हर्क साम्पाङ अलरेडी म्यारिड मान्छे हो, शादीसुदा हुनुहुन्छ र उहाँको चरित्रमाथि जसले धावा बोलेका छन् तिनीहरू शैतान हुन्। र हर्क साम्पाङज्यूको खबरदार घर भान्ने प्रयत्न कसैले पनि नगर्नु।
सर, हामी अन्तिममा छौँ। जुन अघि तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होइन, धराने जनताहरूलाई पनि ठुलो चोट पुगेको छ होइन। त्यहाँनिर अब सिडिओ कार्यालयले जुन विज्ञप्ति निकाल्दाखेरि पनि सिडिओ कार्यालय पुलिस प्रशासनले चाहिँ जुन उहाँलाई लुकाइएको अवस्थामा छ, उहाँलाई चाहिँ कुनै पनि कानुन लागेन, कुनै पनि कानुनले चाहिँ समाउन गएन भन्ने कुरा छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ सर?
होइन, अब स्थानीय सरकारको प्रमुखको मेयर साहब हर्क साम्पाङ, उनले पनि तपाईँ को भनेर उल्टै मेयर भेट्न जाने, स्थानीय सरकारको प्रमुखसँग भेट्न जाने, उहाँकै चेयर अगाडि बस्ने अनि तपाईँ को भनेर भन्ने उनको यो अतिवादी कुरा छँदैछ। म तपाईँलाई के भन्छु भने मेयर साम्पाङज्यूले जुन उजुरी गर्नुभएको छ त्यसलाई सिरियसली लिइयोस्, त्यसमा कारवाही चलाइयोस्, म यही भन्छु। र पत्रकार महासङ्घले एकपक्षीय रूपमा तथ्यहरूलाई तोडमरोड गरेर प्रोफेसनलिजमभन्दा बाहिर गएर हर्क साम्पाङज्यूमाथि पो कारवाहीको कुरा गरिरहेको छ, त्यसकारण त्यो पनि वाहियात कुरा हो।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
Thank you, thank you Harka साम्पाङज्यू, तपाईँ अगाडि बढ्नुहोस्, विचलित नहुनुहोस्। तपाईँलाई साथ दिनको लागि जनता अगाडि छन्, धराने अगाडि छन् र तपाईँलाई ढाल बनेर उनीहरूले रक्षा गर्नेछन्। म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि धैर्य धारण गर्न भन्छु र नन इस्युलाई इस्यु बनाउनु हुँदैन, कसैलाई पनि राष्ट्रिय व्यक्तित्व बनाउनु हुँदैन। कोही भगवती पाण्डे जस्तो तामाङ समुदायलाई अपमान गरेको भनेर उनको विरुद्ध नारा जुलुस गरियो, आखिर उनको ब्रान्डिङ भयो, उनी स्थापित भइन्, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस, केही पनि भएन। यस्तो गर्नु भएन, कसैलाई पनि आवश्यकभन्दा ज्यादा हाइलाइट गर्नु पनि जरुरी छैन।
हस् सर, समय र समाजको पनि धन्यवाद।
Thank you, thank you.